बुकीपाटन क्षेत्रमा पर्ने टिकाधारा यतिबेला भेडाका बथानले ढपक्क ढाकिएको छ। हरियो पहाडमा सेताम्य भेडाका बथानले निकै आकर्षक देखिन्छ टिकाधारा। हरेक वर्ष बर्खाको समयमा टिकाधारा पुग्ने भेडीगोठ असोज महिनासम्म यहीँ रहन्छन्। गत जेठ पहिलो सातादेखि भेडा लिएर उक्लिन सुरु गरेका गोठाला दशैं मनाउन मात्रै बेसी झर्नेछन्। बुकीपाटनमा भेडाका लागि पोषणयुक्त घाँस पाइने हुँदा हरेक वर्ष गोठाला बुकी जाने गर्छन्। ढोरपाटनमा दहखर्क, टिकाधारा, फुर्सेधारा, फागुने लगायत थुप्रै बुकीपाटन क्षेत्र पर्छन्। यी बुकी क्षेत्रमा यो याममा बागलुङसहित पूर्वी रुकुम, डोल्पा र म्याग्दीका सयौं गोठालाहरू अस्थायी टहरो बनाएर बस्दै आएका छन्। सयौं गोठालाका हजारौं संख्याका भेडा, बाख्रा, गाई भैँसीले बुकीपाटन नै ढाकिएका हुन्छन्।
सरकारले अब यो भेडालाई औषधिहरू अब बेला बेलामा औषधिहरू दिए हुन्थ्यो क्यार, अब औषधिको कामै गर्दिन्न। अब त्यो फर्म भरेर मात्र के काम, खै त्यो तिरपालहरू लाएर पहिला एक घन्टा दिन्थ्यो क्यार, अब त्यो हावाले एकैछिन च्यातिउन रहेछ, आँखामा अब घुरिया नहालिदिने रहेछन् सरकारले पनि।
एउटै किसानले 50 देखि 2000 सम्म भेडा पालन गर्ने हुँदा लेक बेसी गरेर हुर्क्याउनु पर्ने बाध्यता छ। बाह्रै महिना एकै ठाउँ राख्दा घाँसको अभाव हुने हुँदा वर्षेनी हिउँदमा बेसी र बर्खामा बुटीपाटनमा लैजाने गर्छन्। समुद्री सतहदेखि करिब 4200 मिटरको उचाइमा रहेको टिकाधारा क्षेत्रमा गोठाला जान थालेको वर्षौं भयो। मुख्य पेसा नै भेडापालन भए पनि राज्यबाट सहयोग पाउन नसकेको गोठालाको गुनासो छ।
यो उन काट्ने चाहिँ अब यो खुर्पीले काट्दाखेरि अब ढौ हुने रहेछ, यसो मिसिन दिए अब कति सजिलो हुने होला भन्छौँ। हामी त गाई गोरु पालेको छौँ, फेरि यसो चाहिँ घाँस काट्ने मेसिन पनि अब कहाँ हुने रहेछ, यसो छुट्यो हुने हो हामीलाई भन्ने अब मन छ। खै के गर्ने र, अब त्यो पाइँदैन। अब किन तिङहरू पाइन्छ त भन्नुभएको छ के, खै हामीले पनि खै अब वास्ता गर्दैनौँ। उनले सरकारले झन् कहाँ वास्ता गरून् र, खै अब सरकारसित अब कुराकानी पनि गर्न पनि अब भ्याउन पाइन्न। अब यस्तो अब यिनीलाई छोडेर जानु भएन, अब पालिकामा सब कुरा गर्न सकेको छैन। अब।
बर्खाको समयमा बुकी र हिउँदमा बेसीमा झर्ने पश्चिम बागलुङका गोठालाको परम्परा नै हो। कतिपय किसानले बुकी क्षेत्रमा पाइने बुकी घाँस खुवाउँदा पशु चौपाया हृष्टपुष्ट हुने बताउँछन्। बुकीमा चिसो बढ्ने र पशु चौपाया बिरामी पर्ने हुँदा असोज लाग्ने बित्तिकै गाउँका खर्कहरूमा झर्ने उनीहरूको प्रचलन छ। बागलुङबाट डम्बर बुढा मगरको रिपोर्ट।